नवनियुक्त अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले मन्त्रालय मातहतको विभिन्न निकायका 15वटा पुराना ऐन खारेज गर्ने निर्णय गर्नुभएको छ। शुक्रबार सिंहदरबारमा पदभार ग्रहण गर्दै मन्त्री वाग्लेले उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोगको सिफारिस अनुसार राजस्व अनुसन्धान लगायत विभिन्न निकायका 15वटा पुराना ऐन खारेज गर्ने निर्णय गर्नुभएको हो। त्यस्तै उहाँले हालसम्मको मुलुकको आर्थिक स्थिति पत्र तत्काल तयार गर्ने र निर्वाचन वाचा कार्यान्वयनका लागि अर्धवार्षिक र वार्षिक कार्ययोजना बनाउने निर्णय गर्नुभएको छ। साथै निजी उद्यम व्यवसाय सुरक्षा एवं प्रवर्धन र ठूला विकास आयोजना सहजीकरणका लागि बृहत आर्थिक कानुनी सुधारको मार्गचित्र बनाउने मन्त्री वाग्लेले बताउनुभयो। उहाँले मुलुकको आर्थिक दिशालाई पुनः निर्धारण गर्ने गरी रूपान्तरणकारी बजेट ल्याइने उल्लेख गर्नुभयो।
अहिले भर्खरै राजस्व अनुसन्धान विभाग, जसका बारे असाध्यै ठुलो निजी क्षेत्रले गुनासो गरिरहेको चाहिँ त्यो चाहिँ भएको थियो र उक्त प्रतिवेदनमा पनि यसलाई खारेज नै गर्नुपर्छ। निजी क्षेत्रको कन्फिडेन्स बढाउनको लागि यो प्रेडेटरी स्टेट होइन, यो दोहन लुटमा विश्वास गर्ने स्टेट होइन, हाई इन्टेग्रिटीबाट निर्देशित हुने सरकार हो भन्ने त्यो सन्देश आज पहिलो दिनमै दिनको लागि पनि निजी क्षेत्र मैत्री, चाहिँ उद्यम मैत्री, प्रतिस्पर्धात्मक अर्थतन्त्र मैत्री नीतिहरू चाहिँ अब हामी ल्याउन चाहिँ गइरहेका छौँ र त्यसै स्वरूप राजस्व अनुसन्धान विभाग लगायत एन्टिक्वेटेड लजहरू 13 सालका, 15 सालका, 31 सालका पुराना, नेपालै कहाँ पुगिसक्यो, विश्वको युग नै कहाँ पुगिसक्यो, ती पुराना लजहरूमा टेकेर जुन निजी क्षेत्र लगायत आम नागरिकलाई हैरानी दुःख दिने कामहरू हुन्थ्यो, त्यसलाई हामीले 15वटा ऐनलाई खारेजै गर्ने, अगेन त्यही उच्च स्तरीय आर्थिक सुधार सुझाव प्रतिवेदनकै सिफारिसमा टेकेर यद्यपि अन्य एफएनसिसिआई, सिएनआई लगायतहरूले पनि चाहिँ त्यसलाई उठाइरहेको थियो। अहिले साङ्केतिक रूपले हामीले त्यो विभाग र 15वटा ऐन चाहिँ खारेजी गर्ने प्रक्रियाको लागि पनि अब यसका निश्चित प्रक्रिया हुन्छन्, पार्लियामेन्टमा लानु पर्ला, मन्त्रिपरिषदमा लानु पर्ला, त्यसको लागि पनि हामीले कार्यदललाई स्पेसिफिक स्टेप्सहरू सुझाउनको लागि त्यो गठन गरेका छौँ।
मध्यपूर्वमा जारी युद्धका कारण रेमिट्यान्स, पेट्रोलियम पदार्थको मूल्य र मल लगायतमा पर्ने अल्पकालीन, मध्यकालीन र दीर्घकालीन असरहरूको विश्लेषण गरी सम्बोधन गरिने उहाँको भनाइ छ। त्यस्तै मन्त्री वाग्लेले आर्थिक शिथिलता, बेरोजगारी र सुस्त आर्थिक वृद्धिलाई तत्कालै सम्बोधन गरिने उल्लेख गर्नुभयो। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।